नमस्कार, भूगोल पार्क डट अनलाइनको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली विश्व आर्थिक मञ्चको कार्यक्रममा सहभागी हुन स्विट्जरल्याण्ड हिँडेका छन्। विश्वभरका धनी व्यक्ति र शक्तिशाली राजनीतिज्ञ भेला हुने उक्त कार्यक्रममा पहिलो पटक नेपाली प्रधानमन्त्रीले सम्बोधन पनि गर्ने भएका छन्। परराष्ट्र मन्त्रालयले दिएको जानकारी अनुसार ओलीले स्विट्जरल्याण्डको डाभोसमा हुने मञ्चको वार्षिक सम्मेलनमा दुईवटा सत्रमा भाग लिनेछन्, जहाँ उनले भाषण समेत गर्नेछन्। उनका अघि विश्वका सबै शक्तिशाली व्यक्ति हुनेछन्। ओलीको सम्बोधन क्षेत्रीय र विश्व व्यापारसँग सम्बन्धित हुने बताइएको छ। विश्व आर्थिक मञ्च अथवा वर्ल्ड इकोनोमिक फोरमले निमन्त्रणा गरेका व्यक्तिले मात्र यो कार्यक्रममा सहभागी हुन पाउँछन्। यसअघि नेपालको योजना आयोगका उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री कार्यक्रममा सहभागी नेपालका उपल्ला व्यक्ति थिए। नेपालको कार्यकारी प्रमुखको हैसियतमा ओली मार्फत पहिलो पटक नेपाललाई उक्त मञ्चले निमन्त्रणा गरेको हो। राजनीतिज्ञ मात्रै नभएर अर्बपति व्यापारीहरू पनि भेला हुने भएकाले यो कार्यक्रमलाई महत्त्वपूर्ण मानिन्छ। यसमा संसारभरबाट अर्बपति व्यापारीहरू सहभागी हुन्छन्। त्यसैले यो कार्यक्रमलाई पुँजीपतिहरूको वार्षिक भेला पनि भनिन्छ। नेपालले यो कार्यक्रमबाट लगानी आकर्षित गर्नका लागि केही घोषणा वा वार्ता गर्न सक्ने सम्भावना छ। अर्थ र परराष्ट्र मन्त्रीसहित हिँडेका ओलीको विस्तृत कार्यक्रम भने सार्वजनिक भइसकेको छैन। विश्व आर्थिक मञ्च 48 वर्षअघि स्थापना गरिएको गैर नाफामूलक संस्था हो। यसको उद्देश्य निजी सार्वजनिक साझेदारीलाई विश्वभर बढावा दिनु हो। 115 अर्थतन्त्रबाट 3000 भन्दा बढी व्यक्ति यो पछिल्लो सम्मेलनमा भाग लिँदैछन्।